नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केटमा हेर्नुहुन्छ भने केही सामान्य करेक्सन दिएको छ मार्केटले। 2622 मा आएर मार्केट क्लोजिङ दिएको छ। हिजो लगभग 47-48 अङ्कले बढेको मार्केटमा आज सामान्य 10 अङ्कको चाहिँ केही गिरावट देखिएको छ। एउटा सामान्य मार्केट बढिरहँदा केही प्रफिट बुकको कुरा चाहिँ मार्केटमा देखिएको छ। अब ओभरअलमा के छ त्यसको बारेमा हामी डिटेलमा एनालाइसिस पनि गर्नेछौँ र त्यस पछाडि तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्ट्सको रिप्लाईहरू पनि म तपाईहरुलाई दिनेछु। भिडियो अन्तिमसम्म चाहिँ तपाईहरु रहनुहोला। जस्तो अब आज हेर्नुहुन्छ भने मार्केट 2622 मा आएर क्लोजिङ दिएको छ। माइनस 10 अङ्कको चाहिँ मार्केट के भएको छ भन्दा आज माइनस 10 अङ्कले चाहिँ गिरावट भएको छ। ओभरअलमा अलिकति साइडवेज जस्तो थियो, सामान्य चाहिँ केही गिरावट भएको छ। अब यसलाई चाहिँ हामी सामान्य रूपमै लिन सक्छौँ। र आज तपाईँले हेर्नुहुन्छ भने टप गेनरमा हेर्नुहुन्छ भने एसवाई प्यानल चाहिँ 10%ले सर्किट लेभलमा कारोबार भयो। अनि एउटा यो म्युचुअल फन्ड भयो, अर्को चाहिँ सिओआरबिएल पनि लगभग 6%ले बढ्यो, एसएपिटिबिएल अनि जिआरटिबिएल अलिकति लो क्याप डेभलपमेन्ट ब्याङ्क पनि आज अलिकति राम्रो बढेको चाहिँ देखियो। र टर्नओभर धेरै आउने स्टकमा आज एसवाई प्यानलकै तपाईँको टर्नओभर धेरै आएको छ, किनभने लास्टमा यसले सर्किट लागेको छ, त्यहाँभन्दा अगाडि कारोबार भएको थियो। अनि त्यस पछाडि एमएफआइएल मञ्जुश्री फाइनेन्स पनि दोस्रो नम्बरमा टर्नओभर छ भने तेस्रोमा शिवम, चौथोमा एनजिपिएल र एचआरएल चाहिँ सबैभन्दा राम्रो टर्नओभर आउने कम्पनी आज भएको देखिन्छ। र यसरी ओभरअलमा मार्केट आज हेर्नुहुन्छ भने लगभग 4.7 बिलियन्सको लगभग 4.75 अर्बको, हिजो 5.5 अर्बको कारोबार भएको थियो, आज 4.75 अर्बको चाहिँ कारोबार मार्केटमा देखिन्छ। कारोबार थोरै घटेको छ, मार्केट पनि घट्यो, ठिकठाकै छ, हामी त्यस्तो डराउनु पर्ने कुरा चाहिँ देखिँदैन। र आज तपाईँहरूले हेर्नुहुन्छ भने यहाँनिर सेक्टरमा है, सेक्टरमा हेर्नुहुन्छ भने अहिले अब डेभलपमेन्ट ब्याङ्क चाहिँ हरियो नै देखिएको छ, म्युचुअल फन्ड भइहाल्यो, अरू घटेकोहरूमा पनि त्यस्तो ठुलो गिरावट चाहिँ छैन। अलि धेरै गिरावट 112 अङ्कको गिरावट चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा देखियो र त्यस पछाडि सेकेन्डमा चाहिँ हाइड्रो पावरमा देखिएको छ। अरू चाहिँ त्यति धेरै घटेको देखिएको छैन, तर सामान्य प्रफिट बुक चाहिँ एउटा मार्केटमा देखिएको छ। यसलाई चाहिँ हामी एउटा सामान्य रूपमै हेर्न सक्छौँ है। र हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई बताएको कुरा के थियो भन्दाखेरि लगभग 2615सम्मको करेक्सनलाई चाहिँ तपाईँहरूले स्वाभाविक रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई गरेको थिएँ। त्यही अनुसार चाहिँ तपाईँहरूले हिजो हेर्ने साथीहरूले पक्कै पनि त्यो कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ है। र आज हेर्नुहुन्छ भने अब ओभरअलमा हेरौँ, तपाईँको अहिले पनि मार्केट के छ त भन्दा 20 र 50 दिनको यामे भन्दा चाहिँ माथि नै छ है। 20 र 50 दिनको यामे भन्दा चाहिँ माथि छ। हिजो जुन ब्रेक गरेको थियो त्योभन्दा चाहिँ माथि नै छ। त्यस कारणले हामी त्यति धेरै आत्तिनु पर्ने अवस्था चाहिँ केही छैन। अब बढेको मार्केट एकदम ठुलो अङ्कले मार्केट बढ्दा केही घट्नुलाई चाहिँ स्वाभाविक रूपमै हामीले लिन सक्छौँ। र एउटा रेजिस्टेन्स जोन पनि थियो, मैले हिजो पनि तपाईँलाई भनेको थिएँ 2630 एउटा राम्रो रेजिस्टेन्स जोन हो है, त्यहाँबाट केही करेक्सन चाहिँ सामान्य लिन सक्छ, त्यो घटेकोलाई चाहिँ एउटा किन्ने अवसरको रूपमा चाहिँ लिन सकिन्छ है भन्ने कुराहरू मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई गरेको थिएँ। अब तपाईँहरूले अन्तिमसम्म भिडियो हेर्नु भएको छ भने पक्कै त्यो कुरा थाहा छ है। र आरएसआई पनि हेर्नुहुन्छ भने आरएसआई 50 भन्दा माथि नै छ। हामी ओभरअलमा पोजिटिभ नै हुन सक्छौँ, समग्रतामा मार्केटमा पोजिटिभ खालकै माहौल चाहिँ देखिन्छ है। अब सधैँजसो हाम्रो एनालाइसिस तपाईँले हेर्नुहुन्छ भने अहिले के छ त भन्दाखेरि अब त्योभन्दा अगाडि एउटा हाम्रो अनलाइन क्लासको बारेमा पनि थोरै जानकारी दिन चाहन्छु। तपाईँ पनि हाम्रो क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने यो माथि देख्नुभएको वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली मलाई म्यासेज गरेर, वाट्सएपमा म्यासेज गरेर क्लास र ग्रुपको बारेमा जानकारी दिन सक्नुहुन्छ। अहिले मार्केट केही पोजिटिभ हुन लागेको बेलामा तपाईँ पनि यो बेलामा सिक्ने र जोडिने भयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन सक्छ है। र हामीले योभन्दा अघिल्लो हप्ता बनाएको यो प्राइस च्यानल अन्तर्गत यसलाई ब्रेकडाउन गरेको थियो मार्केटले, लगभग तपाईँहरूले तिनवटा क्यान्डलले चाहिँ ब्रेकडाउन गरेको थियो, त्यसलाई चाहिँ फेरि ब्रेकआउट गरेर माथि गएको छ। योसम्मको करेक्सन चाहिँ मैले हिजो पनि भनेको थिएँ 2615 है, 2615सम्मको करेक्सनलाई चाहिँ स्वाभाविक रूपमा नै हामीले लिनुपर्छ। आज 2622मा आएर एकचोटि त लगभग त्यो रेन्जसम्म पनि आएको थियो। अनि त्यस पछाडि के भयो त भन्दाखेरि तपाईँको 2622मा आएर मार्केट क्लोजिङ दिएको छ। ओभरअलमा मार्केटको अवस्था चाहिँ ठिकै छ, बढे गरेको मार्केटमा केही सामान्य प्रफिट बुक चाहिँ देखिएको छ।
र अब हेर्नुहुन्छ भने जस्तो अहिले के छ त भन्दाखेरि यो प्राइस च्यानल अन्तर्गत मार्केट चलिरहेछ हैन। यो प्राइस च्यानललाई के गर्यो, हिजोको क्यान्डलले ब्रेकआउट गरेको छ, बुलिस माराबुजु क्यान्डलले ब्रेकआउट गरेको छ, त्यो ब्रेकआउटभन्दा माथि नै छ भनेपछि अझै पनि हामी आत्तिनुपर्ने कुरा चाहिँ केही पनि छैन है। अब यहाँबाट तपाईँले फिबोनाचीहरू तानेर हेर्नुहुन्छ भने पनि हिजो पनि मैले तपाईँहरूलाई देखाएको कुरा के छ त भन्दाखेरि लगभग यसले के गर्यो त भन्दा 0.5लाई ब्रेकआउट दियो अनि फेरि रिटेस्ट गर्न 0.38मा आएर रिटेस्ट गरेको छ। कति पनि आत्तिनुपर्ने अवस्था देखिँदैन मार्केटमा है। अब बढ्दै जाँदा केही केही सामान्य प्रफिट बुकहरू चाहिँ मार्केटमा देखिन्छ। अब यो कुरा, यो जुन तपाईँलाई मैले भनेको छु यो कुरा हेर्नु त तपाईँले डेली टाइम फ्रेमभन्दा आवरलीमा हेर्नुभयो भने यो कुरा चाहिँ क्लियरली देख्न सक्नुहुन्छ। किनभने अब बढ्दै जाँदा मार्केटले अब हायर हाईको ट्रेन्ड जानु छ, स्टिल अझै पनि हामी आवरलीमा चाहिँ के छौँ त भन्दा पोजिटिभ नै छौँ ल हेर्नुहोस् होइन। यो रेन्जसम्म चाहिँ हामी के छौँ त भन्दा यो रेन्ज मैले तपाईँलाई आवरली टाइम फ्रेममा पनि हिजो पनि देखाएको थिएँ, यो रेन्जभन्दा चाहिँ माथि नै छौँ, 2615 भन्दा माथि नै छौँ है। र अब भोलि पनि हुन त भोलि छुट्टी छ, बिदा छ, अब यो पर्सि मार्केट खोल्दा यो रेन्जलाई सपोर्ट लिएरै फर्किन्छ भने पनि फेरि पनि हामी के हुन सक्छौँ, पोजिटिभ नै हुन सक्छौँ। हाई बनायो, लो बनायो होइन, हाई बनायो, लो बनाएर यहाँ जान्छ भने फेरि नयाँ हाई चाहिँ त्यसले बनाउन सक्छ है। त्यस कारणले गर्दा हामी यो रेन्जसम्म चाहिँ यो मैले हिजो अस्ति पनि तपाईँलाई भनेको 2615लाई सपोर्ट लिएर माथि रहँदासम्म हामी के हुन सक्छौँ, पोजिटिभ नै हुन सक्छौँ। यदि 2615लाई पनि फेरि तल आयो भने चाहिँ फेरि मार्केटले तलैतिरको यात्रा गर्ने हो कि भन्ने अर्को सम्भावना हुन सक्थ्यो भने अहिलेलाई हामी आशावादी नै हुन सक्छौँ, माथितिरकै यात्राको लागि चाहिँ हामी आशावादी नै हुन सक्छौँ है। ओके, ल अब डेली बेसिसमा हेर्दाखेरि चाहिँ तपाईँहरू आत्तिनुपर्ने कुरा छैन। यो सम्मको रेन्ज एउटा किन्ने अवसरकै रूपमा यसमा चाहिँ हामीले लिन सक्छौँ है त। ओके, अब तपाईँहरूको स्टकहरूको बारेमा पनि म जानकारी दिनेछु, तपाईँहरू थोरै धैर्यताका साथ रहनुहोला। र क्लास ग्रुपको लागि तपाईँहरू जोइन गर्न चाहनुहुन्छ भने यो हाम्रो अफिसियल पेजमा पनि तपाईँहरू जोइन गर्नुहोला। मार्केटसँग रिलेटेड न्युजहरू चाहिँ यसमा अपडेटेड हुन्छ, तपाईँहरू यसमा पनि जोइन गर्न सक्नुहुन्छ भने मेरो पर्सनल फेसबुक पनि तपाईँहरूलाई दिइराखेको छु प्रोफाइलमा, तपाईँहरूले फलो गरेर डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ है त। अब डेली बेसिसमा खासै नयाँ कुरा चाहिँ केही छैन। अब हिजो एकदम ठुलो अङ्कले बढेको कारणले आज सामान्य केही गिरावट छ। यो रेन्ज चाहिँ एउटा रेजिस्टेन्स जोनै थियो होइन, 2630, जुन कुरा मैले हिजै बताएको थिएँ तपाईँहरूलाई। घट्यो भने पनि नआत्तिनु होला है, 2615सम्म करेक्सन आयो भने पनि भनेर मैले हिजोको भिडियोमा पनि तपाईँहरूलाई बताएको थिएँ, त्यही देखिएको छ आज मार्केट। अब यसमा केही सपोर्ट लिएर माथि जान्छ भने अबको टार्गेट भनेको लगभग 2700सम्मको टार्गेट चाहिँ हामीले नेप्से इन्डेक्समा राख्न सक्छौँ। आत्तिनुपर्ने कुरा चाहिँ केही पनि छैन। भोल्युम पनि लगभग लगभग ठिकठाकै छ। आज घट्दा केही घटेको मात्र हो भोल्युम होइन, त्यस्तो ऊ चाहिँ देखिँदैन। र आज अलिकति धेरै घटेको सेक्टर हेर्नुहुन्छ, अलिकति पोजिटिभ भएको एउटा सेक्टर हेरौँ, जस्तै डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि हेरौँ है। डेभलपमेन्ट ब्याङ्कलाई हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा पनि आज हरियाली नै भएको छ। ल हेर्नुहोस्, हिजो त्यस्तो बुलिस माराबजु क्यान्डल बनाएर आज चाहिँ भोल्युम सहितको वृद्धि देखिन्छ भनेपछि डेभलपमेन्ट ब्याङ्कले चाहिँ एउटा मोमेन्टम चाहिँ देखाइरहेछ है। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने पनि यो रेन्जमा साइडवेज खेलिराखेको थियो होइन, यो रेन्जमा साइडवेज खेलेको हो नि त डेभलपमेन्ट ब्याङ्क त होइन, लगभग यो रेन्जमा होइन, यो रेन्जमा डेभलपमेन्ट ब्याङ्क साइडवेज खेलिरहेको थियो। अहिले चाहिँ के छ त भन्दाखेरि यो रेन्जको आसपासतिर आउँदैछ। लगभग अहिले हेर्नुहुन्छ भने 5466को रेन्जमा छ। अब तत्कालको रेजिस्टेन्स भनेको 5500 हो, 5510 हो, त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ डेभलपमेन्ट ब्याङ्कले चाहिँ राम्रो खालको माहौल चाहिँ क्रिएट गर्न सक्छ भन्ने सम्भावना चाहिँ यसले देखाएको छ। अहिले पनि हेर्नुहुन्छ भने 20 र 50 दिनको एमएलाई हिजो ब्रेक गर्यो। अब नेप्सेमा चाहिँ के गर्यो त भन्दा अलि तल आएको करेक्सन लियो, यसमा चाहिँ माथि नै रहन सफल भयो, हरियोमै क्लोजिङ दिन सफल भएको छ डेभलपमेन्ट ब्याङ्क। भनेपछि डेभलपमेन्ट ब्याङ्कमा फेरि भोल्युम पनि आज बढेको छ। हिजो एकदमै ठुलो क्यान्डल बने पनि हिजो भोल्युम आएको थिएन, आज चाहिँ भोल्युम सहितको वृद्धि देखिएको छ। भनेपछि डेभलपमेन्ट ब्याङ्कले केही मोमेन्टम दिन खोजेको छ। अझ विशेष गरेर डेभलपमेन्ट ब्याङ्कमा तपाईँले हेर्नुहुन्छ भने अलिकति लो क्यापवाला डेभलपमेन्ट चाहिँ आज बढेको देखिन्छ। सबैभन्दा धेरै बढ्नेमा सिओआरबिएल 6.7% बढ्यो, एसएपिडिबिएल 6.5ले बढ्यो, जिआरडिबिएल 5.8ले बढ्यो र सिन्धु चाहिँ लगभग 3% भन्दा माथिले बढेको छ। भनेपछि लो क्यापहरू चाहिँ लगभग 4-5वटा लो क्यापहरू चाहिँ अझ अल्ट्रा लो क्याप भनौँ न, तिस्ता डेभलपमेन्ट ब्याङ्क चाहिँ आज बढेको देखियो है। र अर्को एउटा सेक्टरको बारे तपाईँहरूलाई सरसर्ती कुरा गर्छु, लाइफ इन्सुरेन्स है। लाइफ इन्सुरेन्सको पनि एकचोटि कुरा गर्छु अनि त्यस पछाडि तपाईँहरूको स्टकलाई हेर्छु। लाइफ इन्सुरेन्समा हिजो जसरी बढेको थियो आज केही करेक्सन यसमा पनि आएको छ होइन। अझै पनि हामी आत्तिनुपर्ने अवस्था चाहिँ छैन, यो रेन्जसम्म चाहिँ हामी धैर्यताका साथ रहनुपर्छ। जस्तो तपाईँले 12,795को रेन्जसम्म चाहिँ यो एरिया इन्डेक्सको है, यो एरियासम्म चाहिँ तपाईँहरू यो 12,795को एरियासम्म चाहिँ तपाईँहरू आत्तिनु भएन। लाइफ इन्सुरेन्स तपाईँहरूसँग होल्ड गर्नुभएको छ भने योसम्म चाहिँ वेट गर्नु पर्यो। र यसलाई पनि ब्रेकडाउन गर्यो, अहिले कतिमा छ, 12,959को रेन्जमा छ। यदि फर्दर यसलाई पनि ब्रेकडाउन गरेर तल आयो भने चाहिँ अलिकति आफ्नो रिस्कलाई म्यानेज गर्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ तपाईँहरूको यो प्राइस च्यानल अन्तर्गत गइरहेछ होइन, तपाईँले यहाँबाट हेर्नुहुन्छ भने ल हेर्नुहोस् है त, यो प्राइस च्यानललाई यसले लिइरहेछ होइन, यो प्राइस च्यानल अन्तर्गत गइरहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो एरियाबाट गयो भने यसलाई, अनि यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ लाइफ इन्सुरेन्स सेक्टरमा चाहिँ फेरि पनि अर्को मुभको आशा चाहिँ हामी राख्न सक्छौँ है। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सहरूको रिप्लाई गर्छु। जो जोजना साथीहरूले हिजोको भिडियोमा कमेन्ट्स गर्नुभएको थियो सबैजना साथीहरूको म कमेन्ट्स रिप्लाई गर्छु। तपाईँहरूले पनि भिडियो अन्तिमसम्म हेर्नुहोला र केही जिज्ञासाहरू छ भने तपाईँहरूले भिडियोको तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। सुरज गिरिजीले अपीको भनिदिनु सर भन्नुभएको छ। अपी हेरौँ है त, अपी भन्नु है त, अपी हेरौँ है त, अपी हेरौँ है त। हेर्नुहोस्, अब अपीमा पनि के छ त भन्दाखेरि अब अपीमा पनि आज लगभग क्लोजिङ ओपनिङै माथिबाट भएको थियो अपीको, त्यस कारणले हो, नत्र बढ्न चाहिँ खोजेकै हो। मैले हिजो पनि तपाईँहरूलाई हिजो अस्ति भन्थेँ, फर्स्ट टार्गेट भनेको यसको 300 हो, आज ओपनिङै 300बाट भएको थियो, यसले फर्स्ट टार्गेट चाहिँ यसले मिट गर्यो होइन। अब सेकेन्ड टार्गेट भनेको 315को चाहिँ अपीमा सेकेन्ड टार्गेट चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। एकराजजीले एनटिसी भन्नुभएको छ, एनटिसी हेरौँ है त। अब एनटिसीको लाभांश नै छ, अहिलेलाई वेटै गर्दा पनि राम्रै होला एनटिसीमा होइन। एनटिसीमा अहिले तत्कालै त्यस्तो आत्तिहाल्नु पर्ने अवस्था चाहिँ देखिँदैन। हेर्नुहोस् है त। अब एनटिसीमा के छ त भन्दाखेरि अहिले 904को रेन्जमा छ होइन। यसको 30% नगद लाभांश पनि छ एनटिसीको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तत्कालै वेटै गर्दा पनि राम्रो होला, बुक क्लोज भइसकेको छैन, अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो होला है त। उमेश बस्नेतजीले जोशीको टार्गेट भन्नुभएको छ, जोशी जोशी है। अब जोशीमा हेर्नुहुन्छ भने बढेको बेलालाई चाहिँ एउटा बेच्ने अवसरकै रूपमा लिने हो। 300को यसको फर्स्ट सेलिङ टार्गेट हो है जोशीको। मैले हिजोको नि भिडियोमा भनेको थिएँ, हिजो एक दिन बढेर मात्रै भएन, एउटा बेच्ने अवसर चाहिँ दिएको हुनसक्छ भन्ने कुराहरू गरेको थिएँ। अब बढेको बेला 300तिरको चाहिँ टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। सुरज गिरिजीले भन्नुभएको छ है, सुरज गिरिजीले सिएलआई भन्नुभएको छ है। अब सिएलआई अहिले डाउन ट्रेन्डमै छ, अहिले तत्काल नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस्। अझ यसको सपोर्ट एरिया भनेको 460 है, 460तिर आउँछ भने सिएलआईलाई चाहिँ बाई एकुमुलेसनको लागि हेर्न सकिन्छ सिएलआईमा है। नयाँ बाईको लागि तपाईँसँग छ भने अब चाहिँ वेटै गर्दा राम्रो है। अनिताजीले साउन्ड भन्नुभएको छ, के साउन्ड हिजोको भिडियोमा अलि नराम्रो आएको रहेछ कि है, अलिकति आजको भिडियोमा कस्तो छ तपाईँहरूले त्यसको पनि कमेन्ट्स गर्नुहोला अनिताजी है। पिसिबिएलको सेलिङ टार्गेट भन्नुभएको छ है, पिसिबिएल है। अब पिसिबिएलमा पनि ठिकै छ ट्रेन्ड। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको 265 है, पिसिबिएलको short term very short term selling target भनेको 265। यसको पनि लाभांश घोषणा भएको छ, तपाईँहरूलाई थाहै छ होइन। यसले पनि लगभग लाभांश घोषणा गरिसकेको अवस्था छ पिसिबिएलले। यसले डिभिडेन्ड लगभग हेर्नुहुन्छ भने 8%को यसले लाभांश हो, 8%को बोनस सेयर चाहिँ यसले घोषणा गरेको छ होइन। ओके, लगभग अब कि त बोनस खानु पर्यो, नत्र चाहिँ 265तिर चाहिँ तपाईँले प्रफिट बुकको साइडबाट हेर्नु पर्यो है। सर सानवीको एनालाइसिस भन्नुभएको छ है, अब सानबीमा हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 645को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने 690सम्मको टार्गेट चाहिँ तपाईँले सानबीमा राख्न सक्नुहुन्छ। र तपाईँको एकदमै stop loss, tightly stop loss भनेको 620, 620भन्दा तल आयो भने फेरि स्टप लसको साइडबाट हेर्न सक्नुहुन्छ है। ओके, केसरी ढकालजीले पनि thank you so much भन्नुभएको छ। राज थापाजीले सिएचएल भन्नुभएको छ है, सिएचएल। अब सिएचएल पनि अहिले हेर्नुहुन्छ भने 254को रेन्जमा छ सिएचएल होइन। अब यस पछाडिको टार्गेट भनेको 275लाई हेर्न सक्नुहुन्छ बढेर जाँदा। तपाईँको स्टप लस भनेको 240, 240भन्दा तल आयो भने स्टप लसको साइडबाट हेर्नु पर्यो होइन। र तपाईँले प्रफिट बुकिङ एरिया भनेको लगभग 290तिरको चाहिँ सेलिङ टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है सिएचएलमा। पदम आचार्यजीले जिएलएच भन्नुभएको छ है, जिएलएच। अब जिएलएचमा पनि अहिले हेर्नुहुन्छ भने 247को रेन्जमा छ होइन। अब यसको सपोर्ट एरिया अहिले अलिकति डाउन ट्रेन्डमै देखिएको छ, लगभग 245को एरिया चाहिँ यसको सपोर्ट एरिया हो। त्योभन्दा माथि रहँदासम्म वेट गर्नु पऱ्यो, त्यसलाई पनि ब्रेकडाउन गर्यो भने आफ्नो अलि रिस्क म्यानेज गर्नु पऱ्यो है। र सर्ट टर्म सेलिङ टार्गेट भनेको 260 र सेकेन्ड टार्गेट भनेको 270लाई हेर्नु पऱ्यो है। केशव महर्जनजीले सिन्धुको टार्गेट 793 भन्नुभएको छ है। अब अहिले कतिमा छ सिन्धु? आज त केही पोजिटिभ भयो, 730मा छ। सर्ट टर्म सेलिङ टार्गेट भनेको 770 हो है। तपाईँको 773 93को बाई छ भनेपछि अब तपाईँले सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने बल्ल सेकेन्ड टार्गेट चाहिँ तपाईँको 845सम्मको सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सिन्धुमा है। अहिलेलाई चाहिँ वेटै गर्दा राम्रो होला। पुण्य प्रसाद पोखरेलजीले एसएमजेसी भन्नुभएको छ है। एसएमजेसी पनि अहिले हेर्नुहुन्छ भने 500को रेन्जमा छ, 500को रेन्जमा छ। अब तत्कालको टार्गेट भनेको यसको 520 हो, एकदमै very short term selling target 520 र सेकेन्ड टार्गेट हेर्नुहुन्छ भने 545को चाहिँ तपाईँले टार्गेट राख्न सक्नुहुन्छ एसएमजेसीमा पनि है। माया बस्नेतजीले पनि एकेजेसिएलको भनिदिनु सर भन्नुभएको छ है, एकेजेसिएल है। अब एकेजेसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 186को रेन्जमा छ, अलिअलि बढेर जान्छ भने लगभग 200सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। सर्ट टर्म टार्गेट, छोटो छोटो टार्गेटहरू तपाईँले राख्नु होला, 200सम्मको टार्गेट राख्न सक्नुहुन्छ है। सिर्जना पाठकजीले पनि कमेन्ट गर्नुभएको छ, thank you सिर्जनाजी। अनि अर्को साथी उमेश बस्नेतजीले 311मा किनियो जोशी भन्नुभएको छ। अब जोशीको अघि नै मैले एनालाइसिस गरिसकेको छु, खास अहिले जोशी किन्ने बेला त थिएन। हरिप्रसाद पौडेलजीले क्रेस्टको प्रमोटर खुल्न लागेको हो र सर? क्रेस्टको अब के प्रमोटर खोल्ने, लकिङ भन्नुभएको? लकिङ प्रमोटरको लकिङ भन्न खोज्नुभएको हो। लकिङ खोले पनि यसलाई केही फरक पर्दैन, प्रमोटर लकिङ खोलेर प्रमोटरै बनियो, प्रमोटर लकिङ खोलेर केही फरक पर्दैन है क्रेस्टको। शर्माजीले सिएफसिएल हेरिदिनु पर्यो गुरु भन्नुभएको छ, सिएफसिएल है। अब सिएफसिएल हेर्नुहुन्छ भने अहिले कतिमा छ? 477को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको लगभग 500 है। फर्स्ट सेलिङ टार्गेट भनेको अब फाइनेन्स अलिअलि बढ्यो भने 500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सर म विनोद एमबिजेसीको अवस्था हेरिदिनु न भन्नुभएको छ, एमबिजेसी है। अब एमबिजेसीमा हेर्नुहुन्छ भने के दियो त भन्दा 284को रेन्जमा छ। अब यहाँबाट बढ्दै गयो भने अबको टार्गेट भनेको 290 है। फर्स्ट टार्गेट भनेको 290 र सेकेन्ड टार्गेट 300को हेर्न सक्नुहुन्छ है। सुरज गिरिजीले, अरू साथीहरूले पनि तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिन मन छ, टेक्निकल एनालाइसिस त्यसको हेर्न मन छ भने तपाईँहरूले भिडियोलाई लाइक गरेर कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला साथीहरू है, तलतिर गएर कमेन्ट गर्नुहोला। र नयाँ आउनुभएको साथीहरू पक्कै पनि हामीसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन अन चाहिँ गर्नुहोला। प्रिन्टको टार्गेट भनिदिनु भन्नुभएको छ है, प्रिन्ट। अब प्रिन्ट पनि हेर्नुहुन्छ भने 679को रेन्जमा छ प्रिन्ट होइन। अबको तत्कालको टार्गेट भनेको 700 हो, यसको एकदमै सर्ट टर्म टार्गेट भनेको 700 हो, 700 हो। त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने अलि माथितिरको टार्गेट लगभग 750तिरको सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ प्रिन्टमा है। नवीनजीले लेख्नुभएको छ, नवीन सर बिएचसिएलको एनालाइसिस भन्नुभएको छ, बिएचसिएल है। अब बिएचसिएलमा विकास हाइड्रोमा पनि अहिले खासै ट्रेन्ड चाहिँ देखिया छैन, 475को रेन्जमा छ। सपोर्ट एरिया यसको 470 हो, 470 भन्दा चाहिँ माथि नै छ। अब यो माथि रहँदासम्म तपाईँहरू वेटिङ गर्ने र अबको टार्गेट यदि बढेर गयो भने तपाईँको फर्स्ट टार्गेट भनेको 500 र सेकेन्ड टार्गेट 525सम्मको राख्न सक्नुहुन्छ। अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस्, नआत्तिनुहोस् है। दिलीप लामाजीले सर नमस्कार, एमएलबिएसएलको फुल एनालाइसिस भन्नुभएको छ, एमएलबिएसएल है। अब एमएलबिएसएलमा पनि खासै ट्रेन्ड छैन, अहिले 1940को रेन्जमा छ होइन। अझै यसको घट्यो भने अब 1890 लगभग 1900को एरिया चाहिँ यसको सपोर्ट हो, त्यसलाई पनि ब्रेकडाउन गऱ्यो भने फर्दर यसमा चाहिँ अलिकति डाउनवर्डकै मोमेन्टम चाहिँ आउन सक्छ। त्यस कारणले अब अलिअलि बढ्छ भने फर्स्ट टार्गेट भनेको 1960 र सेकेन्ड टार्गेट भनेको लगभग 2020सम्मको टार्गेट राख्न सक्नुहुन्छ तपाईँले प्रफिट बुकको साइडबाट हेर्दै हुनुहुन्छ भने। ल, अरू साथीहरूको पनि म फटाफट कमेन्ट पढ्दै जान्छु। दिल्ली बहादुर राणाजीले जिएफसिएल सिएल भनी सर भन्नुहुन्छ, जिएफसिएलको भन्नुभएको छ है, जिएफसिएल है। अब जिएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 584को रेन्जमा छ। अब यसको तत्कालको सेलिङ टार्गेट भनेको लगभग 610, फर्स्ट टार्गेट भनेको 610देखि 620सम्मको टार्गेट चाहिँ जिएफसिएलमा तपाईँले राख्न सक्नुहुन्छ है। एकजना साथीले पिपिसिएल एन्ड शिवममा बढी भोल्युम आएको छ हो सर भन्नुहुन्छ, हो हिजो आएको थियो, आज शिवममा त आज पनि आएको छ है। तपाईँहरूले सुरुको पार्ट हेर्नु न, भिडियोमा मैले कुन कुनमा भोल्युम धेरै आएको छ, टर्नओभर कुन कुनमा आएको छ भनेर सुरुमा भनेको हुन्छु क्या। तपाईँहरूले प्रायः जसो लाइभमा हेर्ने साथीहरूले के हुन्छ त भन्दाखेरि लाइभको बिचतिर हेर्नु भने त्यो बिचको पार्ट मात्रै हेर्नुहुन्छ तपाईँहरूले, सुरुको पार्ट हेर्नुहुन्न। फेरि सुरुबाट हेर्नुहोस् क्या तपाईँहरूले भिडियो। सुरुमा त मैले एनालाइसिस गरेको हुन्छु नि त, नेप्सेको कुनमा भोल्युम आयो, कुनमा टर्नओभर आयो, कुन टप गेनर भयो, कति भोल्युम आयो, सबै कुराहरू मार्केट के हुँदैछ हेरेको हुन्छु नि त। अब लाइभ सकिसके पछाडि यसको भइसके पछाडि पछि चाहिँ सुरुबाट हेर्न मिल्यो, नत्र कतिपय साथीहरू बिचतिरको पार्ट मात्रै हेर्नुहुन्छ कि, त्यस कारणले सुरुबाट हेर्नुहोस् है भिडियो चाहिँ। तमोर एड गर्दा कस्तो हुन्छ सर, 505को डब्लुसिसी भन्नुभएको छ सञ्जय लिम्बूजीले। तमोर, अब तमोरमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 451को रेन्जमा छ तमोर होइन। अब तपाईँको 505को छ भने अब एभरेज गर्न चाहिँ सक्नुहुन्छ, तर यसको अहिले ट्रेन्ड चाहिँ अलिक डाउनवर्डमा छ र त्यस पछाडि बढ्यो भने चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको तपाईँले एभरेज गरेर माथि गयो भने 480को first selling target, second target बल्ल 500 राख्न सक्नुहुन्छ है तमोरमा। एभरेजको लागि चाहिँ ठिकै हुन्छ। ध्रुव घिमिरेजीले सर नमस्कार हजुर, युएचडब्लुएलाई 614को बाई गरियो, अब बोनस खाँदा ठिक हुन्छ कि सेल गर्दा ठिक हुन्छ, प्लिज भनिदिनु भन्नुभएको छ। युएचडब्लुए है। अब युएचडब्लुएमा तपाईँले बोनस खाइसक्नु भएको छ 600, अहिले त ठ्याक्कै यही रेन्जमै छ, अब 615मै छ। तपाईँले बोनस खानु भएको छ भने अहिले प्रफिट बुक गरेर फेरि पछि तल किन्दा पनि हुन्छ, किनभने अहिले तपाईँले आफ्नो सामको साममा बेच्दा पनि के भयो त, तपाईँलाई बोनस त नाफा भएको छ नि त, त्यो कारणले गर्दा है। एनजिपिएल एकुमुलेसन हुँदैछ, एनजी हुँदैछ कि के हो सर, इन्ट्री गर्दा के होला भन्नुभएको छ एनजिपिएल। एनजिपिएलमा ठिकै नि छ, राम्रै एकुमुलेसन पनि छ, अहिले 398को रेन्जमा छ। अबको टार्गेट भनेको 425-30सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। युएसएलबीको बारेमा भन्नु त सर, किन्ने बेला भएको हो त भन्नुभएको छ। युएसएलबी युएसएलबीमा अहिले डाउन ट्रेन्डमै छ, अहिले किन्नलाई नआत्तिनुहोस्, यस्तो बेलामा किन्नलाई आत्तिने होइन। 1490को रेन्जमा छ, ओभरअल डाउनवार्डतिर छ, एकदमै डाउनफलमा छ। अहिले तत्काललाई नयाँ किन्नलाई चाहिँ वेट गर्नुहोस् है। अनिताजीले नमस्ते सर भन्नुभएको छ। अनिताजी thank you so much. MDB target sir भन्नुभएको छ। एमडिबी पनि ठिकै छ, आज राम्रै बढेको छ। फर्स्ट टार्गेट एकदमै सर्ट टर्मको लागि हो भने 600 हो, 600 हो फर्स्ट टार्गेट भनेको। त्यस पछाडि बढेर गयो भने 625को सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है। खगेन्द्र विष्टजीले आरएनएलआई मिड टर्मको लागि कस्तो हुन्छ भन्नुभएको छ। आरएनएलआई अब आरएनएलआई मिड टर्मकै लागि हेर्नुहुन्छ भने त राम्रै हुन्छ। अहिले जम्मा 472को रेन्जमा छ होइन। यो रेन्जमा किनेर तपाईँले मिड टर्म लङ टर्मको लागि राख्नुहुन्छ भने राम्रै हुन्छ है। सुनिलजीले डिडिबिएल बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ है। डिडिबिएल अब डिडिबिएल हेर्नुहुन्छ भने अहिले 880को रेन्जमा छ होइन। यो रेन्जमा बाई पनि गर्न सकिन्छ, खासै नराम्रो जोन छैन। तपाईँले यसमा बाई गर्ने हो भने स्टप लस चाहिँ तपाईँले 850तिर बाई स्टप लस राखेर फर्स्ट टार्गेट भनेको 910 र त्यस पछाडिको टार्गेट भनेको 940सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। सञ्जयजीले पनि वाचिङ सर भन्नुभएको छ, thank you so much. अरू साथीहरूले पनि कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गर्न नबिर्सनु होला। विश्वजित खत्रीजीले good evening sir, ADBL sell target कति राख्ने हो भन्नुभएको छ। एडिबिएल है, बिएल। अब एडिबिएलमा के छ त भन्दा अहिले डाउनवार्डमै छ, यसको लाभांश आइसकेको छ, त्यो कारणले गर्दा अब अलिअलि बढ्छ भने तपाईँले एडिबिएललाई लगभग 300सम्म, 300भन्दा माथितिर जाँदा लगभग 310सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है, सर्ट टर्मको लागि हो भने। सिन्धुको भन्नुभएको छ, सिन्धु अघि नै मैले भनिसकेँ, सुरुको पार्ट हेर्नु होला। इन्द्रमान तामाङजीले सर नमस्कार, watching from Kathmandu, USHEC sell target भन्नुभएको छ। युएसएचइसी है। अब युएसएचइसी पनि अहिले हेर्नुहुन्छ भने 464को रेन्जमा छ। अब सर्ट टर्म टार्गेट भनेको 480 र सेकेन्ड टार्गेट 500सम्मको राख्न सक्नुहुन्छ इन्द्रजी है। सिन्धु अर्को साथीले पनि भन्नुभएको छ, सिन्धु मैले अघि नै भनिसकेँ। केसरी ढकालजीले पनि गुड एनालाइसिस भन्नुभएको छ, thank you so much. Tej कुमारजीले श्रेष्ठजीले sir आजकल साउन्ड इको आएर अलि क्लियर सुनिएको छैन, यसमा सुधार गर्नु पर्यो, मेरो राम्रो हुन्थ्यो, धन्यवाद भन्नु। Thank you so much. तपाईँहरूले यस्तो फिडब्याक दिनु होला, किनभने कतिपय कुराहरू टेक्निकल कहिलेकाहीँ इरर हुनसक्छ, त्यो कुराहरू भयो भने हामी तपाईँहरूले सुझाव दिनु होला। आजको भिडियोमा कस्तो साउन्ड आएको छ के छ त्यसको बारेमा पनि तपाईँहरूले जानकारी दिनुहोला। र तपाईँहरू पनि नयाँ साथीहरूले हुनुहुन्छ भने कृपया हामीसँग जोडिन चाहनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। र फेरि पनि म भन्छु, तपाईँहरू पनि क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ, अब यो मार्केट केही पोजिटिभ हुन लागेको बेलामा भने अहिले स्क्रिनमा देखिराख्नु भएको छ सङ्कल्प ढकालमा तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी चाहिँ लिन सक्नुहुन्छ। धन्यवाद।